हरिओम, गुड मर्निङ, शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। म शान्त प्रधान, लुम्बिनी जीवन योग प्रयोगशालाको प्रशिक्षक हुँ। मेरो आफ्नो प्रयोगशालाको अभ्यास सकेर आज फेरि हजुरहरू समक्ष आएको चाहिँ छु र आज चाहिँ म सरल आसनहरू है, उत्तानो परेर चारवटा र घोप्टो परेर चारवटा सरल आसनहरू छोटो छोटो, त्यसलाई अब समय हुँदाखेरि चाहिँ हजुरहरूले चाहिँ आफ्नो चाहिँ समय सुविधा अनुसार यसलाई अलि धेरै राउन्ड पनि गर्न सक्नुहुन्छ। म चाहिँ दुई दुई राउन्ड मात्रै गर्छु है। अनि त्यसपछि कपालभाती प्राणायाम 5 मिनटको गर्छु। अनि त्यसपछि म ध्यानमा जान्छु। ध्यानमा चाहिँ अब मसँग चाहिँ 15 मिनटको मात्रै ध्यान गर्छु है। र त्यसमा चाहिँ हजुरहरूले चाहिँ आफ्नो चाहिँ समय सुविधा अनुसार 15 मिनट भ्याउनुहुन्न सक्नुहुन्न भने 5 मिनटबाट चाहिँ सुरु गरे पनि हुन्छ। र ध्यान चाहिँ के हो भने नि, औषधि हो के, हाम्रो शरीरलाई चाहिँ स्वस्थ बनाउने औषधि, त्यो हाम्रो आफैभित्र भएको औषधिलाई चाहिँ एक्टिभेट गराउने चाहिँ त्यो विधि हो त्यो ध्यान चाहिँ। ध्यान आफैमा त्यो औषधि होइन, तर हामीसँग भएको विभिन्न, हामीसँग चाहिँ विभिन्न खालको चाहिँ सिस्टमहरू छ नि त होइन। यहीँ अब हार्मोनहरू चाहिँ अब हेप्पी हार्मोनहरू होइन, सेराटोनिन, मेलाटोनिन, डोपामिन, इन्डोर्फिन जस्ता यस्ता जुन चाहिँ हेप्पी हार्मोन्सहरू हुन्छन्, त्यो हार्मोनहरू हाम्रो यहीँ आफैभित्र छ कि त्यसलाई चाहिँ एक्टिभेट गराउने काम चाहिँ ध्यानले गर्छ, रिचार्ज गराउने काम गर्छ। र ध्यान चाहिँ फेरि के हो भने तपाईँको त्यो मल जस्तै हो है हजुर। जस्तो जुन बिरुवामा मल लगायो त्यही बिरुवा सप्रिने हो होइन। काँडा भएको बिरुवामा मल लगाए त्यही काँडा भएको बिरुवा सप्रिने हो। होइन अलिकति फुल पनि राम्रो फुल भएको चाहिँ अब फुलमा मल लगाए त्यही फुलै चाहिँ सप्रिने हो। त्यस्तै अब हाम्रो चाहिँ ध्यान पनि हामीले आनन्दको महसुस गरेर आनन्दमा मात्रै ध्यान लगायौँ भने हामीलाई आनन्द बढ्ने हो। होइन मलाई यता दुख्छ उता दुख्छ, मेरो यस्तो छ उस्तो छ है, सबै चाहिँ जोर्नीहरू पनि दुख्छ, सबै हातमा एकदम दुख्छ भने त्यसरी आफूलाई एकदम पुरै त्यो दुखेको मात्र त्यसै मात्रै सम्झिने, त्यही मात्रै ध्यान गर्ने, त्यही मात्रै बढ्छ है। त्यसकारण त्यो दुःख जुन चाहिँ हामीसँग आउँछ नि, त्यो दुःखमा ध्यान लगाए दुःख बढ्ने हो, सुखमा ध्यान लगाए सुख बढ्ने हो। एउटा फिल्मै हेर्दाखेरि पनि याद हुन्छ नि त होइन, अलिकति राम्रो चाहिँ सिन सडक्क चाहिँ आफूलाई आनन्द हुने सिन आयो भने आफै फुरुङ्ग हुन्छ त्यो हेर्दा हेर्दै। अनि कतिपय दुखान्तक त्यस्तो खालको आयो भने त्यति बर्र आँसु झर्छ नि त आफै होइन। त्यस्तो खालकै हो यो ध्यान पनि त्यही नै हो। र हामीले जेमा ध्यान लगायो त्यही बढ्छ। र ध्यानबाट चाहिँ जुन प्राप्त हुने जुन ऊर्जा हो, त्यो ऊर्जाको काम भनेको चाहिँ त्यही हो। जहाँ ध्यान जहाँ त्यो लगायो त्यही चाहिँ सप्रिने हो। त्यस हुँदाखेरि ध्यानको बारेमा म अब हजुरहरूसँग फेरि धेरै लामो कुरा नगरौँ। मैले हिजो पनि केही कुराहरू बताइसकेको छु। हिजोको भिडियो हेर्नुहुने मित्रहरूले ध्यान के हो भन्ने बारेमा अलिकति महसुस पनि गर्नुभयो होला। त्यस कारण म चाहिँ छोटो ध्यान गर्छु, त्यो चाहिँ हजुरहरूले चाहिँ आफ्नो समय सुविधा अनुसार जति भ्याउनुहुन्छ त्यति गर्नु होला है त। सबभन्दा पहिले म अलिकति आफ्नो चाहिँ शरीरलाई चाहिँ तताउनुको निम्ति म आज पुतली आसन गर्छु। अनि मेरुदण्ड अलिकति चाहिँ चलाएर त्यसपछि अनि म आफ्नो आसनहरू गर्न थाल्छु है त। अब म
सागर बरु सुकेर गई जाला, जान्न माया कहिले सुकेर,
सजिलो भएर बस्ने होइन। मैले पुतली आसनको बारेमा चाहिँ मैले हिजो बताइसकेको छु। यो एकदमै महत्त्वपूर्ण आसन है। यो दिनको अरू केही गर्नुपर्ने, यो दिनको 5-7 मिनट यसरी आफ्नो चाहिँ यो मात्रै गर्नुभयो भने यसले धेरै रोगहरू
जुन तारा झरेर गई जाला, जान्न माया कहिले नि झरेर, जान्न माया कहिले नि झरेर।
है त।
बल्छीको माछी सरी,
अब यसलाई श्वास छोड्दै
बल्छीको माछी सरी अल्झिएर बसे पनि माकुरी जालैमा सधैँभरि फसे पनि मन्दिरको मूर्ति झैँ पवित्र यो मन बाँधेर बाँधिँदैन कहिले पनि।
यो चाहिँ भरे बस्नलाई सजिलो होस् भनेर पनि गरेको होला, अलिकति आफ्नो चाहिँ शरीरलाई पनि यसले अलि एक्टिभ गराउँछ नि त। अब फेरि एकचोटि,
सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर। जुन तारा झरेर गई जाला, जान्न माया कहिले झरेर,
अब एकचोटि श्वास पुरा लिउँ त, पुरा लिउँ अनि श्वास छोडौँ ल।
जान्न माया कहिले झरेर।
अनि श्वास छोड्दै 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 मेरुदण्डलाई सिधा राखेर तल निधारले भुइँ छुन खोज्ने। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै श्वास लिँदै माथि जाने। अब फेरि श्वास छोडौँ, फेरि एकचोटि। यसो गर्दाखेरि यहाँ हाम्रो जुन पेल्भिक मसल अथवा हिपको भाग हुन्छ एकदम फुल हुन्छ र बस्नलाई एकदम सजिलो हुन्छ है त। आज यसलाई यति नै गरौँ, अलिकति गोडा फर्काउँ, ठिक छ। पुरै यसलाई चाहिँ एकदम घुँडा दुखेको जुन छ भने त्यो पनि हुन्छ। अब हामी दुई राउन्ड यो घोप्टो परेर आसनहरू गर्छौँ है। तिनवटा आसन गर्छौँ मुख्य रूपमा। र सुरुमा चाहिँ एउटा पहिला अलिकति गोडालाई अझै अलिकति एक्टिभ गराउँछौँ, यसरी त
आँखाको नानीबाट टाढा लान खोजे पनि, आँखाको नानीबाट,
यसरी र जोड्ने दुइटै गोडालाई, अनि यसलाई हातलाई चाहिँ यसरी कुइनाले थाम्ने है। अनि यो चाहिँ अब गर्ने गर्ने एक श्वास छोड्दै
आँखाको नानीबाट टाढा लान खोजे पनि, सपनी देखाएर हटाउन खोजे पनि, हटिजाने होइन म त तिम्रै मनको सुवासमा, सत्य भन्छु जीवन रमोस् तिम्रै मुस्कानमा। सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर।
40। अब दुवै गोडालाई
जुन तारा झरेर गई जाला, जान्न माया कहिले नि। सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर। जुन तारा झरेर गई जाला, जान्न माया कहिले नि झरेर,
20। होइन, यसले पुरै एउटा हाम्रो मेरुदण्डको भाग यहाँ ढाडो कम्मर दुख्ने चाहिँ छ भने त्यो सन्चो हुन्छ।
जान्न माया कहिले नि
अब यो पछि ती तिनवटा आसन गर्छौँ हामी, दुई राउन्ड मात्रै गर्छौँ ल है। ल अब यसरी बस्ने, पहिला भुजङ्ग आसन, यसरी कुइना होइन, कुइनाले चाहिँ यसरी यो चाहिँ कुइना चाहिँ हो, कुमको चाहिँ यसरी सँगसँगै राख्ने, अब यसरी पछाडि जोड्ने। भुजङ्ग भनेको सर्प। श्वास लिँदै माथि उठ्ने, अगाडि
सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर।
माथि उठ्ने, अनि 1 2 3 4 5 6 7 8 9 10 है।
जुन तारा झरेर गई जाला, जान्न माया कहिले नि झरेर,
कस्तो भयो महसुस गर्नु ल, पुरै महसुस गर्ने, आफ्नो पेटको भागको याद गर्ने। यसले चाहिँ एउटा मधुमेह भएको मित्रहरूलाई पनि यसले चाहिँ धेरै
जान्न माया कहिले नि झरेर।
मधुमेहलाई चाहिँ घटाउँछ है, बढ्न दिँदैन, लाग्न पनि दिँदैन, पुरै पेटको पुरै मेरुदण्ड भने। अब त्यसपछि अब गोडा खुम्च्याउँछ, गोडा खुम्च्याएर अनि यसो गरेर अब धनुरासन, यो पनि पेटकै र मेरुदण्डकै हो है त। पुरै अब श्वास भर्ने पुरा, अनि पछाडि उठ्ने अगाडि पनि उठ्ने।
बल्छीको माछी सरी अल्झिएर बसे पनि, बल्छीको माछी सरी,
1 2 3 4 5 6 7 8 9 10। अब
बल्छीको माछी सरी अल्झिएर बसे पनि, माकुरी जालैमा सधैँभरि फसे पनि,
अगाडि हात, अब अगाडि पनि उठ्ने पछाडि पनि उठ्ने है। अब अगाडि पनि उठ्ने पछाडि पनि उठ्ने है।
यसरी पुरा श्वास भर्ने पेटमा, अनि अगाडि पनि हात हवाईजहाज जस्तो, नौका जस्तो। 1 2 3 4 5 6 7 8 9 10। एक राउन्ड यसरी गर्नुपर्छ ल। अब फेरि भुजङ्गासन यसरी, पुरै श्वास लिने, पुरा श्वास भर्ने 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 भर्ने, अनि मैले छतमा हेर्ने, अनि 10 सेकेन्ड गन्ने, भनेको 10 सेकेन्ड श्वास राख्ने। 1 2 3 4 5 6 7 8 9 10। अब भुजङ्ग आसन गरिसकेपछि धनुरासन पछाडि, अब अगाडि पछाडि दुवैतिर उठ्ने, पुरा श्वास भर्नु त पुरै पेट, अनि श्वास नभरे फेरि पेटको भरमा उभिन दुईतिर उठ्न सकिँदैन, जति श्वास भऱ्यो अलिक सजिलो हुन्छ। भरौँ, जोड उठौँ। 1 2 3 4 5 6 7 8 9 10। है, अब अर्को यता अगाडि हात 1 2 3 4 5 6 7 8 9 10। कस्तो भयो याद गर्ने, दुई राउन्ड गर्ने है। अब हामीले हजुरहरूको चाहिँ समय सुविधा अनुसार यो 5-6 राउन्ड गर्दा अझ चाहिँ तपाईँको चाहिँ शरीर चाहिँ एकदम लचिलो हुन्छ, पानी पानी हुन्छ, आनन्द आउँछ है त। अब बिस्तारै देब्रे गोल्टी फर्क्यौँ त, ल सजिलो भएर अब उत्तानो परेर पनि हामी दुई राउन्ड आसनहरू गर्छौँ है त। ल अब पहिला हामी साइकल कुदाउँछौँ है, 40 पटक पुरै हेर है। यो शिरलाई पनि उठाउँछौँ, पाउलाई पनि उठाएर यसरी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 26 27 28 30 31 32 33 34 30 36 37 38 39 40। अब दुवै घोडालाई अब ल्याएर छाती मेरो ल्याएर जोड्छ यसरी 20 पटक। 1 2 श्वास छोड्दै
सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर। जुन तारा झरेर गई जाला, जान्न माया कहिले नि झरेर, जान्न माया कहिले नि झरेर। आँखाको नानीबाट टाढा
20। ल हेर्नु त। अब यो पछि हामी दुई राउन्ड अब हामी तिनवटा आसन गर्छौँ, पवनमुक्त आसन, सेतुबन्ध आसन र नौका आसन है। अब हामीले अस्ति अस्ति पनि गरेकै हो होइन। ल यसलाई म अलिकति पर जान्छु ल, यहाँबाट सजिलो भयो। अब पहिला पहिला के गर्छौँ, पुरै पुरा श्वास भर्नु त, पुरा श्वास भर्ने, अनि गोडालाई यसरी ल्याउने हो, ल्याइयो, अनि कैँची बाँधेर अब यो चाहिँ श्वास छोड्दै अब पुरै शिर नउठाउने, अनि यो घोडालाई पुरै पेटमा भएको हावा निकाल्ने, श्वास छोड्ने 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 छोड्ने, रोक्ने। 1 2 3 4 5 6 7 8 9 10। अब दुईटै गोडा यसरी ल्याउँ लिएर अनि पुरा श्वास लिएर अब हामी कम्मर र पेटको भाग उठाउँछौँ ल। यो सेतु बन्धासन भन्छ यसलाई।
जान्न माया कहिले
झट्ट पुरा हेर्नु त, यो यसले पुरै पेट, मेरुदण्ड सबैको घोडा है, हुँदा हुँदा तपाईँको यो थाइरोइड छ भने यसलाई समेत पनि यसले चाहिँ पुरै निको पार्नको निम्ति काम गर्छ है त।
कहिले
1 2 3 4 5 6 7 8 9 10 सकेसम्म माथि उठाउन कोसिस गर्ने ल। अब चाहिँ अभ्यास गर्दाखेरि अब हेर्नु, मैले पनि अलिक निकै दिन भएपछि यो आसन गरेँ, त्यसलाई पनि त्यति धेरै भएन।
सागर बरु सुकेर गई
अब नौका पुरै अगाडि पनि उठ्ने पछाडि पनि उठ्ने, यसरी सिधा हात अगाडि पुरा श्वास भर्ने पहिला, अनि त्यो कोट्ने 1 2 3 4 5 6 7 8 9 10।
जान्न माया कहिले नि सुकेर, जुन तारा झरेर गई जाला, जान्न माया कहिले नि झरेर, जान्न माया कहिले नि झरेर।
है। अब फेरि पवन मुक्तासन, पुरै पहिला पेटमा श्वास भरौँ, पुरा पेट भर्ने, अनि गोडा खुम्चाएर अनि श्वास छोड्ने। अब श्वास छोड्ने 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 छोड्ने, 1 2 3 4 5 6 7 8 9 10।
बल्छीको माछी सरी अल्झिएर बसे पनि, बल्छीको माछी सरी,
अब सेतु बन्धासन है, पुरै। अब सक्नेले यो हात यहाँ छुँदा पनि हुन्छ, यसरी समात्दा पनि हुन्छ है। यसरी अब हात चाहिँ छोटो हुँदैन, चुक्किँदैन, तल भुइँमा राख्दा हुन्छ।
माछी सरी अल्झिएर बसे माकुरी जालैमा सधैँभरि फसे पनि, मन्दिरको मूर्ति झैँ पवित्र यो मन, बाँधेर बाँधिँदैन कहिले पनि।
अब पुरा श्वास भरौँ त, पुरा श्वास भर्ने भने झट्ट उठ्ने यसरी। 1 2 3 4 5 6 7 8 9 10। आहा, हेर्नु त यहाँभित्रको यो ह्यामस्ट्रिङ भन्छ, यहाँको ठुलो नसा, त्यसलाई पनि कति एक्टिभ बनायो।
सागर बरु सुकेर गई जाला, जान्न माया कहिले सुकेर, जुन तारा झरेर गई जाला, जान्न माया कहिले झरे,
ओहो, ल अब अन्तिम एकपटक नौकासन गरौँ, पुरा श्वास भरौँ, 1 2 3 4 5 6 7 8 9 10। ल हेर्नु, खुट्टा नपर्दा पनि हामीले 2 राउन्ड गऱ्यौँ होइन त। अझ समय हुँदाखेरि यसलाई 5-6 राउन्ड गर्दा अझ राम्रो हुन्छ। र यो यति मात्रै अहिले गरे जति मात्रै आसन गरियो दिनै पछि भने हाम्रो विभिन्न मृगौला, प्यान्क्रियाज, कलेजो, मुटु, फोक्सो लगायत हाम्रो मस्तिष्कको चाहिँ सबै सबै अङ्गहरू समेत पनि यसले चाहिँ एकदम स्वस्थ बनाउने काम गर्छ है त।
जान्न माया कहिले झरेर।
मैले खालि यहाँहरूलाई यो टिप्स मात्रै दिएको हो, यहाँहरूले आफ्नो चाहिँ समय लिएर यसलाई चाहिँ गर्नुहोला। र गर्दाखेरि चाहिँ यो खाली पेट हुनुपर्छ हजुर। यो खाना खाएको कम्तीमा पनि 3-4 घन्टापछि मात्रै गर्नु होला, खाना खाएको खाना पचेपछि मात्रै गर्ने है त।
तारा झरेर गई जाला,
बिस्तारै अब सजिलो गरेर बस्छौँ। अब हामी 5 मिनटको हामी
जान्न माया कहिले झरे,
कपालभाती प्राणायाम गर्छौँ।
जान्न माया कहिले झरे।
प्राणायामहरूमा कपालभाती प्राणायाम कति प्रचलित छ, प्रसिद्ध छ नि यो। हाम्रो रामदेव बाबाले पहिला धेरै चाहिँ यो टिभीमा प्रचार गरेर धेरै चाहिँ लोकप्रिय पनि बनाउनु भएको चाहिँ छ होइन। त्यसैको विधि अनुसार हामी के गर्छौँ, म पनि यहाँ सङ्गीत लगाउँछु, त्यसको छुट्टै सङ्गीत आउँछ है। अनि सङ्गीत आइसकेपछि
बल्छीको माछी सरी अल्झिएर बसे पनि, बल्छीको माछी सरी।
अनि त्यही सङ्गीतको लय अनुसार हामी गर्छौँ है। यहाँ सङ्गीत बज्छ, त्यही सङ्गीतको लय अनुसार हामी गर्छौँ। त्यो कसरी गर्ने भन्ने म हजुरहरूलाई अलिकति थोरै भन्छु ल। यहाँ यसलाई पहिला मेरुदण्डलाई एकदम सिधा राख्ने ल, मेरुदण्डलाई सिधा। अनि यो हातलाई चाहिँ ज्ञान होइन, अपान भन्छ यस्तै। यो दुईटा बिचको दुईटा औँला र बुढी औँलालाई चाहिँ जोड्ने, अनि यसलाई उत्तानो यसरी पारेर आकाशतिर फर्काएर यसरी राख्ने सजिलो गरेर। अनि यो चाहिँ एक श्वासमा एक झड्का। मानौ कि तपाईँको अब यहाँनिर झिँगा बसेको छ, हात यहाँ तल छ, हात बाँधिएको छ अथवा चलाउन पाउनुहुन्न, झिँगा धपाउनु पर्यो, यसो गर्नुहुन्छ हो। त्यस्तै झड्का, एक श्वास आउँछ अनि एक झड्का, यसरी। यसो गर्दाखेरि अन्त नाभि पुरै खुम्चिन्छ, यहाँ माथि पनि चल्छ। अनि सँगसँगै हामीले तल हाम्रो मलद्वारलाई पनि खुम्च्याउने, मलद्वार र हाम्रो चाहिँ अब यौनाङ्ग, त्यसलाई पनि हामीले चाहिँ पुरै यसरी चाहिँ सिकु के भन्छ, यसरी खुम्चा यस्तो गरेर खुम्चायौँ भने, यस्तो गरेर जकडायौँ भनेदेखि चाहिँ के हुन्छ भनेदेखि त्यहाँको मृगौलादेखि लिएर त्यहाँको सबै होइन पाइल्स, अनि त्यस्तै चाहिँ अब पुरुषहरूको प्रोस्टेट, त्यस्तै महिलाहरूको चाहिँ अब पाठेघरसँग सम्बन्धित अथवा चाहिँ यौनाङ्गहरूसँग सम्बन्धित विभिन्न खालको चाहिँ समस्याहरू जति छन् नि त्यो समेत पनि एकदमै हल हुन्छ। र यसको चाहिँ साथसाथमा यसले चाहिँ पुरै हाम्रो यहाँको यो पेटको चाहिँ प्यान्क्रियाजलाई पनि एकदम सक्रिय बनाउने हुँदाखेरि सबै यो एउटै यो कपालभाती प्राणायामले मात्रै पनि हाम्रो भित्रको प्यान्क्रियाज, कलेजो, मृगौला यस्तोहरूलाई चाहिँ स्वस्थ बनाउनको निम्ति यो काम गर्छ। यो एकदमै अत्यन्तै उपयोगी आसन त्यो यो प्राणायाम छ। अब यसलाई हामी गर्छौँ 5 मिनट है त। सङ्गीत लगाउँछु, सजिलो भएर बस्ने, आँखा बन्द गर्दा राम्रो। तल मलद्वार र यौनाङ्गलाई पनि पुरै खुम्च्याउने। महिलाहरूको महिनावारी सम्बन्धी गडबडी छ अथवा सेतो पानी बग्छ अथवा महिनावारीको बेलामा एकदमै धेरै कष्ट हुन्छ, दुःख हुन्छ हैन, त्यस्तो बेला दुख्छ, त्यस्तो बेला यो एकदमै यो आसन राम्रो हुन्छ। तर महिनावारी भएको बेलामा चाहिँ गर्नु हुँदैन है, त्यो चाहिँ याद गर्नुपर्छ ल। महिनावारी भएको बेलामा, ब्लिडिङ भएको बेलामा चाहिँ यो आसन के अरे प्राणायाम गर्नु हुँदैन।
अब 15 मिनट म ध्यान गर्छु है। 15 मिनटको सङ्गीत लगाएर यसरी पुरै म चाहिँ यसरी अब पद्मासनमा बस्छु होइन। अब हजुरहरूले चाहिँ आफ्नो चाहिँ सुविधा अनुसार मेरुदण्ड चाहिँ सिधा राख्ने, अनि यो घुँडा दुख्छ त्यसरी सकिँदैन भने हात घुँडा पसार्न पनि सकिन्छ, पलेटी कस्न पनि सकिन्छ। अर्को चाहिँ सुखासन सिद्धासन भन्ने हुन्छ, त्यो मैले त्यसको भिडियोहरू चाहिँ मैले राखिदिएको छ, त्यो याद गर्नु होला। सिद्धासन कस्तो हो, सुखासन कस्तो हो, त्यो सबै त्यही त्यो पुतली आसनको भिडियोमा चाहिँ त्यो हेर्न सक्नुहुन्छ। अब यसरी पुरै आँखा बन्द गर्ने, पुरै बन्द आँखाले अन्त कतै ध्यान नदिने, अँध्यारो आकाश हुन्छ त्यसैलाई एकटक लगाएर हेरिरहने हेरिरहने, त्यहाँ जस्तो देखिन्छ उज्यालो अँध्यारो जे देख्न सकिन्छ त्यो पुरै त्यो जसरी हाम्रो चाहिँ मन शरीर जति स्थिर छ नि त्यति नै त्यो भित्रको त्यो कालो आकाश पनि स्थिर हुन्छ। पुरो त्यहाँ न कुनै कोलाहल छ, न कुनै आवाज आउँछ, न केही आउँछ, आनन्द पुरै त्यही अँध्यारोभित्र आफूलाई हराउन कोसिस गर्ने, त्यहीँ हेरेको हेरेकै गर्ने। ल 15 मिनट ल है त।
हरिओम। यहाँहरू जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ र यसबाट कस्तो अनुभूति भइरहेको छ थोरै मलाई सुझाव पनि दिनुभएदेखि मलाई चाहिँ ठुलो आशीर्वाद हुने थियो कि मैले यहाँहरूसँग अरू केही मागेको चाहिँ छैन। यहाँहरूको चाहिँ सल्लाह सुझाव चाहिँ म सधैँ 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 म अपेक्षा गरिरहन्छु है। मैले चाहिँ सकेसम्म यहाँहरूको चाहिँ सेवामा मेरो आफ्नो चाहिँ साधनाका यस्ता केही छोटा केही लामा केही भिडियोहरू म निरन्तर रूपमा हजुरहरूलाई म समर्पण गरिरहनेछु। यसलाई अन्यथा नठान्नुहोला। कहीँ कतै कसैको अब आस्थामा, यहाँहरूको चाहिँ समयमा, यहाँहरूको भावमा केही त्यस्तो कुनै मेरो कारणले, मेरो भिडियोको कारणले कुनै त्यस्तो केही असर परेको भए पनि म यहाँहरूसँग क्षमा चाहन्छु। र मैले खालि एउटा चाहिँ सेवा भावले मैले यो हजुरहरूलाई चाहिँ दिने गरेको, ताकि यसले चाहिँ हाम्रो एउटा आम रूपमा हाम्रो चाहिँ ध्यानप्रति हाम्रो चाहिँ सबैको चाहिँ चाख बढोस् र त्यसप्रति हाम्रो चाहिँ अभ्यास बढोस् भन्ने मेरो एउटै मात्रै भावना हो। र अर्को कुरा म यहाँहरूलाई के पनि बिन्ती गरौँ भने मेरो यो युट्युबमा अब अहिले झन्डै अब 1100 जतिले अब सब्सक्राइब गरिसक्नु भएको चाहिँ छ हैन, कति लाइक पनि गर्छ, तर मैले यसलाई मोनिटाइज गरेर मैले पैसा कमाउनको लागि गरेको छैन। यो मैले खालि चाहिँ सेवा भावको लागि मैले चाहिँ गरेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउँछु। हरिओम। यहाँ सबैको दिन शुभ रहोस्। शुभ दिन। Have a good day.